दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ असल शासन मिडिया र असल शासन मिडियाबाट म अशोक रावल। दर्शकवृन्द, अहिले पछिल्लो समयमा धेरै सवारी साधनहरू दुर्घटना हुनुको मुख्य कारण के हो भनेर तपाईँहरूलाई मनमा जिज्ञासा लागेको हुनसक्छ र धेरै टिप्पा टिप्पणी गर्न सक्नुहुनेछ। अहिले पछिल्लो समयमा हामीले सहरमा दिन प्रतिदिन रोडमा हामीले देख्न सक्छौँ अटो एकदमै अव्यवस्थित तरिकाले गुडिरहेका छन् र अटोलाई न त कुनै नियम लागू भएको छ न कुनै नियम मानिरहेका छन्। एकातिर हेर्ने हो भने अटो चालकले कहिले एउटा खुट्टा सिटभन्दा माथि राखेर चलाउँछ, कहिले ह्यान्डलमै खुट्टा राखेर चलाउँछ भने कहिले एक हातले मात्रै भए पनि अटो चलाउँछ। तर त्यही कारणले गर्दा कति दुर्घटना भएका छन् भन्ने कुरा अहिलेसम्म हामीले एउटा डाटा राख्न सकेका छैनौँ र प्रत्येक दिन यो हुने दुर्घटनाको मुख्य कारणको रूपमा हामीले अटो रिक्सालाई पनि लिन सक्छौँ। र यो भिडियो फुटेज हो नेपालगञ्जको। यो भिडियो फुटेजमा तपाईँहरूले हेर्न सक्नुहुनेछ अटोको सिट क्षमता कति र अटोले कतिजना मान्छेलाई बोकिरहेको छ। तैपनि ट्राफिक प्रहरीदेखि नेपाल प्रहरीसम्म मौन बसेका छन्। उनीहरूले केही बोल्न सकेका छैनन्, किनभने अटो चालक आफैमा डेन्जर छन्, एकदमै खतरा छन् भनौँ। किनभने यिनीहरूलाई न ट्राफिक प्रहरीले समात्छ, न यिनीहरूलाई नेपाल प्रहरीले समात्छ, न त यिनीहरूलाई कुनै नियम र कानुनै लाग्छ। यो अटो रिक्सामा कति सिट क्षमता होला र अझै पनि अहिले पछाडि दुईजना बसिरहेका छन्, अगाडि ड्राइभरको सिटमा तिनजना बसिरहेका छन् भने अझै यसमा चाहेको खण्डमा दुई चारजना अरू पनि राख्न सकिन्थ्यो होला, तर पनि चलिरहेको छ। यो नेपाल हो, नेपालमा सबै कुरा चल्छ भने जस्तै गरेर यो भिडियोलाई हेर्न सक्नुहुनेछ र सम्बन्धित निकायले यसको बारेमा ध्यान जाओस्, किनभने यसरी ओभरलोडेड भयो भने सिटभन्दा बढी सवारी साधनमा सिटभन्दा बढी यात्रुहरूलाई बोक्न थाल्यो भने दुर्घटना हुने एकदमै ठुलो चान्स छ र दुर्घटना भइसकेपछि ज्यान जानेको पनि एकदमै ठुलो चान्स छ। त्यसैले यो भिडियोलाई सबैमा सेयर गर्नुहोला भन्न चाहन्छु।